नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा नेपालको नेतृत्व गर्दै न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नर्वेका प्रधानमन्त्री योनास गार स्टोरे बीच भेटवार्ता भएको छ भने मुख्यालयमा बुधबार भेट भएको हो। प्रधानमन्त्री दाहाल र नर्वेका प्रधानमन्त्री योनासबीच द्विपक्षीय सम्बन्ध र बहुपक्षीय सहकार्यका विषयमा महत्त्वपूर्ण छलफल भएको थियो। दुई प्रधानमन्त्री बीचमा भएको भेटघाटमा परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल, परराष्ट्र मन्त्री के सहसचिव सेवा लम्साल लगायत सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री दाहालले राष्ट्र र सङ्घको फोरममा भेट तथा संवादलाई निरन्तरता दिनुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगले शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा असन्तुष्टि जनाउँदै शिक्षकहरूले गरेको आन्दोलनबारे ध्यानाकर्षण भएको जनाएको छ। शिक्षकहरूको सरुवा बढुवा नियुक्ति सेवा सुविधा नियमन लगायतका विषयमा असन्तुष्टि व्यक्त गर्दै जारी आन्दोलनमा समाधान खोज्न आयोगले बिहिबार विज्ञप्ति मार्फत सरकारलाई आग्रह गरेको छ भने त्यस्तै आफ्ना मागहरू सम्बोधन गराउन विद्यालय नै अनिश्चितकालीन रूपमा बन्द गरे पठन पाठनमा अवरुद्ध गर्नु बालबालिकाको शान्तिपूर्ण वातावरणमा शिक्षा प्राप्त गर्ने अधिकारको उल्लङ्घन भएको भन्दै आयोगले जनाएको छ। आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारप्रति सचेत हुन, मानवाधिकारको मूल्य र मान्यताको सम्मान गर्दै आफ्ना मागहरू राख्न र आफ्ना मागहरू पुरा गराउन विद्यालय बन्द बाहेकको विकल्प खोज्न र वार्ताको माध्यमबाट समस्या समाधान गर्न आन्दोलनमा हिंसात्मक अवस्था सिर्जना हुन सक्ने सचेत हुन आयोग आन्दोलनतर्फ पक्षलाई आग्रह गरेको छ। साथै कानुन निर्माणमा सम्बन्धित पक्षसँग पर्याप्त छलफल तथा परामर्श गरी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई समय सापेक्ष बनाउन एवं नेपाल शिक्षक महासंघ लगायत शिक्षक समुदायले उठाएका न्यायोचित मागहरूको सम्बोधन गर्न आयोग नेपाल सरकारलाई आग्रह समेत गरेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी सरुवा बढुवामा चलखेल शून्यमा झारिएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले कार्यक्षमता, नियमन सङ्गत र पारदर्शी ढङ्गले सरुवा बढुवाको काम भइरहेको बताउनु भएको छ। सरुवा बढुवाको मापदण्ड अझै अपुरो भएकाले त्यसलाई पुरा गर्न वा सुधार गरेर जान आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। सरुवा बढुवा र पदस्थापनमा आन्तरिक सुशासन कायम गरिएको बताउँदै पैसा वा अन्य कारणबाट हुने अवाञ्छित गतिविधि नियन्त्रण गरेको बताउनुभयो। उहाँले भन्नुभयो, आन्तरिक रूपमा सुशासन स्थापित नगरे सुशासन र सेवा प्रवाहको हाम्रो मिसन सफल हुँदैन भन्नेमा गृह प्रशासन प्रष्ट छ। आन्तरिक सुशासन भन्नाले समयमा कर्मचारी अफिस जानुपर्ने, सेवाग्राहीको फाइल अड्काउनु भएन, आवश्यक वा अनावश्यक वाञ्छित चलखेल, पैसा वा अरू चलखेल भइरहेको छ भन्ने हुन पनि दिनु भएन। मापदण्डमा आधारमा सरुवा बढुवा पदस्थापन गर्नु पर्यो, ठिक ढङ्गले काम गराएको मूल्याङ्कन गर्नुपर्ने बताउँदै आन्तरिक सुशासन कायम गरिएको बताउनु भएको छ। विगतदेखि भइरहेको सरुवा बढुवाको अवाञ्छित गतिविधि शून्यमा झारेको बताउनुभयो। धेरै मेहनत गरेर मापदण्ड बनाएको र त्यसको सफल भएको बताउँदै त्यसमा संसद नेता कर्मचारीले प्रभाव पार्ने हस्तक्षेप गर्न नहुनेमा पनि जोड दिनुभएको छ। सरकारले श्रम आप्रवासमा देखिएका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न आवश्यक ठानिएको गति वा नीतिगत र कानुनी उल्झन तथा प्रक्रियागत व्यवस्थापनलाई समय सीमा तोकेरै टुङ्ग्याउने निर्णय गरेको छ। गत भदौ 25 र 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको 12वटा मुख्य श्रम गन्तव्य मुलुक स्थित नेपाली राजदूतावासको बैठकले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन विविध 47 बुँदे निर्णय गरेको हो। बैठकले नयाँ श्रम गन्तव्य मुलुकसँग द्विपक्षीय सम्झौता गर्ने, नयाँ गन्तव्य मुलुकको खोजी गर्ने, श्रमिकको हक अधिकार र सामाजिक सुरक्षाको प्रत्याभूति गराउने, श्रम स्वीकृति प्रक्रियालाई सरलीकरण गर्ने, कूटनीतिक नियोगको भूमिकालाई प्रभावकारी बनाउने, सेवा निशुल्क निर्धारण गर्ने लगायत निर्णय गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले जानकारी दिनुभएको छ। बैठकले श्रम मन्त्रालय सम्बद्ध वा मुलुक स्थित कूटनीतिक नियोगसँगको समन्वयमा नयाँ श्रम गन्तव्य मुलुकहरूसँग श्रम सम्झौता प्रक्रिया अगाडि बढाउने, श्रमिकको हक अधिकार, सामाजिक सुरक्षा लगायत विषय द्विपक्षीय श्रम सम्झौता गर्ने सुनिश्चित गर्ने, श्रमिकको शव फिर्ता र पुनः एकीकरण कार्यक्रम लगायत कल्याणकारी दायित्व समेट्ने निर्णय वा विषय सुनिश्चित गर्न पहल गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्रालयमा श्रम आप्रवासन महाशाखा स्थापना गर्ने, परराष्ट्र मन्त्रालयले श्रम मन्त्रालयसँग समेत समन्वय गरी उक्त महाशाखाको कार्य विवरण र दरबन्दी यकिन गरी एक महिनाभित्र निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव गर्ने, सोका लागि कानुनी प्रक्रिया पूरा गर्न सँगै मामिला तथा सामान्य प्रशासन र अर्थ मन्त्रालयसँग आवश्यक सहजीकरण गर्ने निर्णय गरेको मन्त्री भण्डारीले जानकारी दिनुभएको छ। परराष्ट्रले श्रम मन्त्रालयसँग सहजीकरण गरे रोस्टिम एजेन्बर वा श्रम सहजीकरण वा सहचारीकरण समेतको प्रबन्ध हुने गरी महाशाखाको कार्ययोजना तर्जुमा गर्ने उहाँले बताउनु भएको छ। बैठकले परराष्ट्र मन्त्रालयमा राय परामर्शका लागि प्रेषित वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका 2075 माथि 7 दिनभित्र श्रम मन्त्रालयलाई राय उपलब्ध गराउने, परराष्ट्रको रायपछि श्रम मन्त्रालयले संशोधनका लागि मन्त्री परिषदमा पेश गर्ने मागपत्र प्रमाणीकरण सम्बन्धी वैदेशिक रोजगार ऐनको प्रावधानमा आवश्यक संशोधनका लागि श्रम मन्त्रालयले प्रस्ताव पेश गर्ने, माग प्रमाणीकरण गर्ने कार्यलाई थप सरल र प्रभावकारी बनाउन श्रम सहसचिवहरूलाई वा सहचारीहरूलाई मुख्य जिम्मेवारी तोक्ने निर्णय गरेको छ। व्यक्तिगत श्रम स्वीकृतिमा वैदेशिक रोजगारमा जाने कामदारको श्रम स्वीकृति लिने प्रक्रिया सम्बन्धी निर्देशिका 2069 मा संशोधन गरी उच्च दक्ष र वा दक्ष कामदारको भिसा प्रमाणीकरण प्रक्रिया सरलीकृत गर्ने, व्यक्तिगत प्रयासमा वैदेशिक रोजगारीमा रहेका श्रमिकको हकका श्रम मन्त्रालयले निश्चित मापदण्ड तयार गरी कूटनीतिक नियोग प्रमुखलाई विशेष अधिकार दिने व्यवस्था गर्ने निर्णय गरेको छ। आश्विन 4 गते बिहिबार स्याङ्जाको चापकोटमा नेपाली काङ्ग्रेसका सर्वोच्च नेता लौहपुरुष गणेशमान सिंहको 26औं स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस चापकोट नगरपालिका वडा नम्बर 9 कार्य समितिद्वारा नेत्र स्मृति भवन चापकोट 9 मझुवामा विचार गोष्ठी भव्य रूपमा सम्पन्न गरिएको छ। वडा नम्बर 9 का सभापति मणि खनालको सभापतित्वमा सुरु गरिएको उक्त कार्यक्रम नगर प्रमुख देवबहादुर खाँड ईश्वरको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। नेपाली काङ्ग्रेस वडा नम्बर 9 का उपसभापति सूर्यप्रसाद पङ्गेनीद्वारा स्वागत मन्तव्य राखिएको विचार गोष्ठीमा स्वर्गीय नेता गणेशमान सिंहको तस्बिरमा पुष्पा गुच्छा अर्पण गर्दै उहाँ लगायत सम्पूर्ण शहीदहरूको स्मरणमा 1 मिनेट मौन धारण गरिएको थियो भने पार्टीका विभिन्न व्यक्तित्वहरू रामु बस्याल, मुकुन्द प्रसाद डोटेल, उत्तम आचार्य, हरिप्रसाद डोटेल, वीरेन्द्र आचार्य साथै जिल्ला सदस्य टुकराज पाठक, महाधिवेशन प्रतिनिधि विमला श्रेष्ठले आफ्नो भनाइ राख्नु भएको थियो भने कार्यक्रम सञ्चालन नेपाली काङ्ग्रेस वडा नम्बर 9 का सचिव दिपेन्द्र डोटेलले गर्नुभएको थियो। सो कार्यक्रम पश्चात गणेशमान सिंहको स्मृतिमा चापकोट नगरपालिका वडा नम्बर 9 भित्रका 84 वर्ष पुरा भएका सम्पूर्ण वृद्ध वृद्धा समाजका ज्येष्ठ नागरिकहरूलाई घर घरमा पुगेर सम्मान तथा फलफुल वितरण गरे। सम्मानित ज्येष्ठ नागरिकहरूबाट आशीर्वाद लिएको थियो भने फलफुल वितरणको सुरुवात चापकोट अस्पतालको इमर्जेन्सी वार्डमा रहेका बिरामीहरूलाई भेटघाट गरिएको थियो। नगर प्रमुख देवबहादुर खाँडले पार्टीका सर्वोच्च नेता त्यागी नेता गणेशमान सिंहको स्मृतिमा चापकोट नगरपालिका वडा नम्बर 9 का 84 पूजा गर्नुभएका ज्येष्ठ नागरिकहरूसँग प्रत्यक्ष भेटघाट गरी संवाद गर्न र सेवा गर्न पाउँदा आत्मसन्तुष्टि मिलेको साथै समाजमा रहेका वृद्ध बुबा आमाहरूलाई आदर र सम्मान गर्ने संस्कारको विकास गराउन पनि कार्यक्रमको उद्देश्य रहेको बताउँदै नेपाली काङ्ग्रेस वडा नम्बर 9 का कार्य समितिलाई राम्रो कार्यको थालनी गरेकोमा धन्यवाद ज्ञापन गर्नुभएको थियो। वक्ताहरूले ज्येष्ठ नागरिक र यो समाजका अनुभव र समाजका मार्गदर्शक भएको बताउँदै उहाँहरूको अनुभवलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभएको छ। उहाँहरूले भन्नुभयो, स्वर्गीय गणेशमान सिंहले समाजमा अतुलनीय योगदान पुर्याएका कारणले आज इतिहासका पानामा उहाँको नाम लेखिएको स्मरण गर्दै नेपाली काङ्ग्रेस जनताको सुख दुःखको पार्टी बन्नुपर्ने कुरामा जोड दिनुभएको छ। बुटोलका युवा व्यवसायी रामु गैरे विदेश पलायन हुनुभएको छ। देशमा स्वरोजगार बन्दै अरूलाई समेत रोजगारी दिनुभएका रामु अहिले आफै विदेश पलायन हुनुभएको छ। राजनीति तथा समाजसेवासँगै व्यापारमा अग्रणी भूमिकामा रहनुभएका गैरे विदेश पलायन भएपछि यति बेला विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा नेपालमा भविष्य नरहेको टीका टिप्पणी हुन थालेको छ। बुटवलमा 15 वर्षसम्म सामाजिक सङ्घ संस्था, व्यवसाय एवं राजनीतिमा सक्रिय रामु विदेश पलायन भएसँगै सबल र सक्षम भएका युवा पुस्ताहरूलाई पनि देशको आर्थिक मन्दी र चरम महँगीको प्रभावमा परेको स्पष्ट देखिन्छ। देशमा केही गर्नुपर्छ भन्ने लागेको थियो। मैले सामाजिक काममा समय बिताउँदा पनि देशमै केही गरौँ भन्थे, तर अहिले त्यस्तो परिस्थिति रहेन। नेपालमा बसेर लगानी गरेर अहिले ब्याङ्कको ब्याज समेत तिर्न सक्ने अवस्था नभएपछि विदेश हिँड्नु पर्यो, उहाँले भन्नुभयो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 गेजा घर भई हाल 15 वर्षदेखि बुटवल दीपनगर बस्दै आउनुभएका 39 वर्षीय रामु जापान पुग्नु भएको छ। यति बेला राष्ट्रिय युवा सङ्घ नेपाल रूपन्देहीको सदस्य, नेपाल खेलकुद महासङ्घ रूपन्देहीको सदस्य, लायन्स क्लब बुटवल रूप देउरालीको सदस्य, जागृति र सिद्धार्थ बहुद्देश्य सहकारीको सेयरधनी अनि 1 करोड लगानीको माउन्टेन कलेक्स फेन्सी पसलका मालिक रामु बुटवलमै जमेर व्यवसाय अनि राजनीतिक र सामाजिक सङ्घ संस्थाको नेतृत्व गर्दै समाज रूपान्तरण गर्नुपर्छ भन्ने मान्यतामै रमाउँदै अरूलाई पनि उत्प्रेरणा थप्ने व्यक्ति हुनुहुन्छ। तर देशको र घरायसी अवस्थाले आफू विदेशी भूमिमा पुग्नु परेको उहाँको भनाइरहेको छ। तर देशमा कोरोना पछि भएको आर्थिक मन्दीले आफू चल्नै नसक्ने अवस्थामा भएपछि ठुलो धनराशि खर्चेर विदेश पलायन हुनु परेको उहाँले बताउनु भएको छ। जापानको टोकियो सहरको एक रेस्टुरेन्टमा काम गरिरहनुभएका रामुले अहिले जापानमा मासिक कमाई राम्रै हुने गरेको र उहाँले त्यस पछाडि नेपालमा आएर काम गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। झन्डै 1 करोड लगानी गरेर एकजना साथीसँग मिलेर बुटवलको दीपनगरमा फेन्सी पसल सञ्चालन गर्नुभएका रामु कोरोना पछि व्यवसाय चौपट भएकै कारणले विदेशिनु परेको उहाँले बताउनु भएको छ। बैंकमा ऋण लिएर व्यवसाय गरे तर त्यसले प्रतिफल दिन सकेन। बैंकबाट ऋण लिएर व्यापारमा लगानी गर्दा 10 पटक सोचेर मात्र गर्नु पर्दो रहेछ। यसले शिक्षा दियो र मैले शिक्षा पाएँ, उहाँले भन्नुभएको छ। मुलुकको वर्तमान विषय परिस्थितिले जापान आउनु परे पनि केही वर्ष काम गरेपछि नेपालमै फर्केर राजनीति र सामाजिक क्षेत्रमा क्रियाशील हुने रामुको भनाइरहेको छ। उहाँले भन्नुहुन्छ, राज्यले युवाहरूको पक्षमा काम गर्नुपर्ने र नेपाली जनशक्तिलाई आफ्नो जन्मभूमिमा केही गर्ने वातावरण बनाउनु पर्ने बताउनु भएको छ। स्याङ्जाको वालिङमा शान्ति र्याली गरिएको छ। आत्मज्ञान प्रसार सङ्घ वालिङले विश्व शान्ति दिवसका अवसरमा बिहिबार र्यालीको आयोजना गरेको हो। सङ्घको वालिङ केन्द्र भकुण्डे वा भुम्रे, मिर्दी, रामबाछा लगायत वालिङका मुख्य बजारहरूमा शान्ति सम्बन्धी भनाई लेखिएका प्लेकार्ड सहित र्याली निकालिएको थियो भने जुन ओम शान्ति हामी भित्र छ वा शान्ति हामी भित्र छ त्यो सम्भव छ। सबै मानिसको हृदयमा शान्ति छ। शान्ति शब्द मात्र होइन, अनुभव गर्ने चिज हो। मानिसले खोजेको शान्ति प्रत्येक मानिसभित्र छ, जुन सम्भव छ लगायत शान्ति सम्बन्धी भनाइहरू प्लेकार्डमा लेखेर प्रदर्शन गरिएको थियो। शान्ति र्यालीमा छाङछाङदी, भिरकोट, बैरघारे, बग्रे बजार, जिल्ला सदरमुकाम लगायतका केन्द्रको समेत सहभागिता रहेको सङ्घको वालिङ केन्द्रका र्याली संयोजक चेत बहादुर थापाले जानकारी दिनुभएको छ। संयोजक थापाले हामी शान्ति चाहन्छौँ, शान्ति हामी भित्रै छ, जुन सम्भव छ भन्ने चेतना फैलाउने उद्देश्यले विश्व शान्ति दिवसका अवसरमा र्यालीको आयोजना गरिएको बताउनु भएको छ। हरेक वर्ष सेप्टेम्बर 21 तारिकका दिन विश्व शान्ति दिवस मनाउने गरिन्छ। यो दिवस सन् 1982 सेप्टेम्बर 21 देखि मनाउन सुरु गरिएको भने संयुक्त राष्ट्र सङ्घ महासभाले सन् 1981मा विश्वका सबै देश र नागरिकमा शान्तिको कामना सहित अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउने प्रस्ताव पारित गरेसँगै अन्तर्राष्ट्रिय रूपमा शान्ति दिवस मनाउन थालिएको र नेपालमा 2065 देखि यो दिवस मनाउन सुरु गरिएको बताइएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।